खेलकुद समाचार प्रायोजक माउन्टेन ड्यू, डरको अगाडि जित छ।
ढुक्क क्वालिटी, ढुक्क service, Reborn Office and Home Chairs.
Kantipur खेलकुद समाचारमा स्वागत छ। नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो संस्करणको अक्सनका लागि 347 खेलाडी दर्ता भएका छन्। प्रिमियर लिगले जारी गरेको खेलाडी दर्ताको विन्डोमा 350 खेलाडी दर्ता भएको नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ। क्यानले यही असार 12 गते सूचना जारी गरेर दर्ता खुलाएको थियो। त्यसपछि दर्ता 17 गते बन्द भएको हो। अब क्यानले यही असारको 6 गते तेस्रो संस्करणको लागि अक्सन आयोजना गर्नेछ। सबै टिमले 11 जना नेपाली खेलाडीको टिम बनाउनेछौँ। एनपिएलका 7 टोलीले यसअघि 52 खेलाडीलाई निरन्तरता दिँदा 44 खेलाडीलाई रिलिज गरेको थियो भने अब अक्सनका लागि यही रिक्त ठाउँमा पूर्ति गरिनेछ। अक्सनका लागि दर्ता भएका 347 खेलाडीलाई विभिन्न श्रेणीमा वर्गीकरण गरी टोलीले आवश्यकता अनुसार खेलाडी खरिद गर्नेछन्। एनपिएलको पहिलो संस्करण जनकपुर बोल्ट्सले र दोस्रो संस्करण लुम्बिनी लायन्सले जितेको थियो। जनकपुरले भने अहिले मार्की खेलाडी आसिफ शेखसँगै 6 खेलाडी रिलिज गरेको छ। एनपिएल आयोजकले हरेक टिमलाई 90 लाख पर्स मनी दिएको छ। आउँदो नोभेम्बर डिसेम्बरमा हुने प्रतियोगिताका लागि जुलाई 6 मा हुने अक्सनपछि टिमहरूले विदेशी खेलाडीको खोजी गर्नेछन्। अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारी सदस्यहरूको विदेश भ्रमणमा रोक नलगाउन सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। अदालतको संयुक्त इजलासले एन्फाका अध्यक्ष पंकज नेम्बाङ, महासचिव किरण राईसहित अन्य पदाधिकारी तथा सदस्यको अन्तर्राष्ट्रिय सहभागिता र वैदेशिक भ्रमणमा अवरोध नगर्न अन्तरिम आदेश दिएको हो। अदालतले राष्ट्रिय खेलकुद परिषद राखेपले तत्कालीन युवा तथा खेलकुद मन्त्रालयलाई गरेको पत्रचार तथा त्यसका आधारमा गृह मन्त्रालय र अध्यागमन विभाग लगायत विभिन्न निकायबाट हुन सक्ने रोक तत्काल कार्यान्वयन नगर्न आदेश जारी गरेको हो। यसअघि राष्ट्रिय खेलकुद परिषदले एन्फालाई निलम्बन गरेको भन्दै सम्बन्धित निकायलाई पत्रचार गरेको थियो। अदालतले अन्तिम टुङ्गो नलाग्दासम्म अन्तर्राष्ट्रिय गतिविधिमा अवरोध नपुर्याउन आदेश दिएको हो। सरकारले गत चैत 11 गते एन्फालाई निलम्बन गरेको थियो भने जेठमा निलम्बन फुकुवा गरेको थियो। यता एन्फाले तहगत निर्वाचन नगर्दा सरकारले एन्फालाई प्रतिबन्ध गरेको थियो। तर फिफाले एन्फाको निर्वाचनका लागि स्वीकृति दिइसकेको हुँदा सरकारी हस्तक्षेप भएको भन्दै अहिले फिफाले एन्फालाई निलम्बन गरेको छ। यस्तोमा पंकज विक्रम नेम्बाङ लगायतले मन्त्रालयलाई विपक्षी बनाई पाटन उच्च अदालतमा दिएको निवेदन उप सुनवाई गर्दै न्यायाधीश तेजेन्द्र प्रसाद शर्मा सापकोटाले विदेश भ्रमणमा रोक नलगाउने निर्णय गरेका हुन्। ग्रिगोर दोमेत्रिभले विम्बल्डनमा दोस्रो महत्त्वपूर्ण जित हात पारेका छन्। यता महिला एकलतर्फ फिलिपिन्सकी अलेक्जेन्ड्रा इलाले तेस्रो चरणमा पुगेर आफ्नो देशका लागि ग्रान्ड स्ल्याम इतिहास रचेकी छन्। बुल्गेरियाका अनुभवी टेनिस स्टार दिमित्रोभले विम्बल्डनमा प्रभावशाली प्रदर्शन गरे। एक वर्ष अघि विश्व नम्बर 1 यानिक सिनरसँगको खेलका क्रममा चोटका कारण कोर्ट छोड्न बाध्य भएका दिमित्रोभ यसपटक उत्कृष्ट लयमा फर्किएका हुन्। उनले आज बिहानको खेलमा याकुब मेन्सकलाई सोझो सेटमा हराए, तर मेन्सिकले प्रतिस्पर्धात्मक बनाएको खेलमा पहिलो सेट टाइब्रेकरमा पुगेको थियो। दोस्रो सेटमा मेन्सिक विजय भएपछि खेल 1-1 को रोमाञ्चक बराबरीको भिडन्तमा पुगेको थियो, तर अन्तिममा उनले जितसहित खेलमा पुनरागमन गरेका हुन्। अहिले जारी खेलमा नोभाक जोकोभिचले आर्थुक रिन्डर केनको सामना गरिरहेका छन्। यो खेलमा जोकोभिचले पहिलो दुई सेट जितेका छन्। तेस्रो सेट जारी छ। होबर्ट हुर्काज र टम्मी पलबिचको खेल सुरु भएको छ। ड्यानियल मेदवेदेव पहिलो खेलमा पराजित भएर पुनरागमनको प्रयास गरिरहेका छन्। यता महिला एकलतर्फ फिलिपिन्सकी अलेक्जेन्ड्रा इलाले विम्बल्डनको तेस्रो चरणमा प्रवेश गर्दै इतिहास रचेकी छन्। 21 वर्षीय इलाले ग्रान्ड स्ल्याम प्रतियोगिताको महिला एकलमा तेस्रो चरणमा पुग्ने पहिलो फिलिपिनो खेलाडी बन्न सफल भएकी हुन्। इलाको ऐतिहासिक सफलतापछि फिलिपिन्समा उनका खेल सामूहिक रूपमा हेर्ने कार्यक्रम आयोजना गरिनुका साथै मुख्य धारका सञ्चार माध्यमले पनि उनको प्रदर्शनलाई विशेष प्राथमिकता दिएका छन्। आजै भएको अर्को खेलमा जेसिका पेगुलाले जेसिका मोनोरियालाई 6-1 र 6-3 को सहज सेटमा हराएकी छन्। जापानकी नाओमी ओसाकाले कासाकातिनालाई 6-1 र 6-3 कै सेटमा हराएकी छन्। अब फिफा विश्वकप सम्बन्धी प्रसङ्ग।
Brought to you by
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
मेरो पनि Dio, best ride, best performance. Current hot and spicy noodles. Deepal, drive like legends, stay in the game.
FIFA विश्वकपमा पोर्चुगल विरुद्धको राउन्ड अफ 32 को खेलमा पराजय बेहोर्दै क्रोएसिया प्रतियोगिताबाट बाहिरिएको मात्रै छैन, फुटबल इतिहासकै एक महान जादुगरले आफ्नो अन्तर्राष्ट्रिय यात्रालाई सदाका लागि बिट मारेका छन्। लुका मोड्रिच। आज हामी मेसी र रोनाल्डोको एकाधिकार तोड्दै बालोन d'Or जित्ने र रियल मड्रिडलाई 6 पटक च्याम्पियन्स लिगको उपाधि दिलाउने सफल खेलाडी मोड्रिचको यात्राको चर्चा गर्दैछौँ।
जारी विश्वकपमा टोरोन्टोको साँझ खेलको अन्तिम सिटी बज्दै गर्दा एउटा युगको अन्त्य भयो। विश्व फुटबलको महाकुम्भ फिफा विश्वकप 2026 को राउन्ड अफ 32बाट क्रोएसिया बाहिरिँदै गर्दा फुटबल इतिहासकै एक महान मिडफिल्डरले अन्तर्राष्ट्रिय मञ्चबाट सदाका लागि बिदा लिए। लुका मोड्रिच 40 वर्षको उमेरमा पनि मैदानमा जादुमय प्रदर्शन गरिरहेका यी माएस्ट्रोले पोर्चुगल विरुद्धको हारसँगै आफ्नो 202 क्यापको गौरवमय यात्रामा पूर्णविराम लगाएका छन्। तर यो शिखरमा पुग्नु अघिको लुकाको यात्रा कुनै फिल्मभन्दा कम थिएन। सन् 1985मा जादारमा जन्मिएका लुकाको बाल्यकाल क्रोएसियाली स्वतन्त्रता सङ्ग्रामको आतङ्कबीच गुज्रिएको थियो। सन् 1991मा सर्बियाली विद्रोहीले उनको हजुरबुवाको हत्या गरेपछि उनको परिवार शरणार्थी बन्न पुग्यो। 7 वर्षसम्म लुकाले जादरका होटेलका कोठामा शरणार्थी जीवन बिताए। बमबारीको त्रासकै बीच होटेलको पार्किङ लट नै उनको पहिलो फुटबल मैदान बन्यो। बिजुली र पानीको अभावमा पनि उनले फुटबलसँगको आफ्नो नाता कहिल्यै तोडेनन्। सुरुवाती दिनमा लुकालाई धेरैले सानो र कमजोर भन्दै क्लब र ट्रायलहरूमा अस्वीकार गर्ने गर्थे, तर उनले आफ्नो शारीरिक कमजोरीलाई नै आफ्नो शक्तिको आधार बनाए। डिनामो जाग्रीबाट व्यावसायिक यात्रा सुरु गरेका लुकाले सुरुमा बोस्नियाली लिगमा आफूलाई प्रमाणित गरे। 18 वर्षकै उमेरमा त्यहाँको उत्कृष्ट खेलाडी बनेपछि उनले कहिल्यै पछाडि फर्केर हेर्नु परेन। सन् 2008मा टोटनह्याम हटस्पर्स पुगेका लुकाले प्रिमियर लिगमा पनि छाप छोड्न सफल रहे। तर उनको खेल जीवनको स्वर्णयुग भने सन् 2012मा रियल मड्रिड प्रवेश गरेपछि सुरु भयो। सुरुमा खराब साइनिङ भनिएका लुका अन्तत मड्रिड इतिहासकै सबैभन्दा सफल खेलाडी बने। 13 सिजनमा 18वटा ट्रफी, जसमा 6वटा च्याम्पियन्स लिग र 4वटा लालिगा उपाधि समावेश छन्। हालै एसी मिलानमा एक सिजन बिताउँदा पनि उनले 40 वर्षको उमेरमा सम्झना लायक प्रदर्शन गरे। अब कुरा गरौँ उनको अन्तर्राष्ट्रिय करियरको। सन् 2006मा अर्जेन्टिना विरुद्धको मैत्रीपूर्ण खेलबाट डेब्यू गरेका उनले क्रोएसियाली फुटबललाई विश्व फुटबलको शिखरमा पुर्याए। सन् 2018मा कप्तानको रूपमा उनले टिमलाई विश्वकपको फाइनलसम्म पुर्याए, जुन क्रोएसियाली फुटबल इतिहासको सबैभन्दा ठूलो उपलब्धि थियो। 5वटा विश्वकप र 5वटा युरो खेलिसकेका लुकाले आफ्नो देशका लागि 200 भन्दा बढी खेल खेल्दै कीर्तिमान कायम गरेका छन्। सन् 2018 लुकाका लागि ऐतिहासिक रह्यो। क्रिस्टियानो रोनाल्डो र लियोनल मेसीको दशकौं लामो एकाधिकार तोड्दै उनले ब्यालोन दियो र फिफा the best award जिते। विश्वकपमा उत्कृष्ट प्रदर्शनका लागि उनले गोल्डन बल समेत हात पारे। यी उपलब्धिहरूले उनलाई फुटबलका सर्वकालीन महान खेलाडीहरूको पंक्तिमा उभ्याएको छ। लुका मोड्रिचलाई किन महान मानिन्छ त? यसको उत्तर उनको भिजन र इन्टेलिजेन्समा छ। मैदानको हरेक कुना देख्न सक्ने क्षमता, उनको सिग्नेचर ट्रिभेला पास र कठिन परिस्थितिमा पनि खेलको टेम्पो नियन्त्रण गर्न सक्ने उनको शैली अद्वितीय छ। एउटा शरणार्थी बालकबाट विश्व फुटबलको मानचित्रमा आफ्नो राष्ट्रलाई उभ्याउनुसम्मको उनको कथा सङ्घर्ष र सफलताको पर्याय हो। आजबाट फेरि क्रोएसियाको रातो र सेतो जर्सीमा उनी देखिने छैनन्, तर फुटबलको इतिहासको पानामा लुका मोड्रिचको नाम सुनौलो अक्षरले कोरिएको छ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
विश्वकपको नकआउट चरण अन्तर्गत आज टेक्सासको अर्लिङटन स्थित TNT स्टेडियममा अस्ट्रेलिया र इजिप्ट आम्ने सामने हुँदैछन्। नेपाली समयअनुसार 11:45 बजे सुरु हुने खेलमा दुवै टोली विश्वकपको इतिहासमा पहिलो पटक नकआउट खेल जित्ने लक्ष्यका साथ मैदान उत्रनेछन्। समूह जीको उपविजेता बनेको इजिप्टले यो विश्वकपमा इतिहास रचिसकेको छ। न्युजिल्यान्डलाई 3-1ले हराउँदै इजिप्टले 92 वर्षको लामो पर्खाइपछि विश्वकपमा आफ्नो पहिलो जित दर्ता गरेको थियो। कप्तान मोहम्मद सलाह ह्यामस्ट्रिङको चोटका कारण पूर्ण फिट नभए पनि यो महत्त्वपूर्ण खेलमा उनी मैदान उत्रने सम्भावना छ। सलाहसँगै ओमार मार्मुस र मोहम्मद ट्रेजेगुएले इजिप्टको आक्रमणको नेतृत्व गर्नेछन् भने गोलकिपर मोस्ताफा सेवेरले रक्षा पंक्ति सम्हाल्नेछन्। प्रशिक्षक होसाम हसनको यो टोली आफ्नो उत्कृष्ट काउन्टर अट्याकिङ खेलका लागि परिचित छ। अर्कोतर्फ सकरुख उपनामले चिनिने अस्ट्रेलिया समूह डीको उपविजेता बन्दै अन्तिम 32मा प्रवेश गरेको हो। अस्ट्रेलियाका प्रशिक्षक टोनी पोपोभिकले आफ्नो टोलीको शारीरिक शक्तिमा विश्वास राखेका छन्। युवा स्टार नेस्टोरी इरान कुण्डाको गति र ह्यारी सुतारको रक्षात्मक क्षमता अस्ट्रेलियाका लागि मुख्य हतियार हुनेछ।
यद्यपि चोटका कारण माथ्यु लेकी र ज्याकोब इटालियानो टोलीमा उपलब्ध हुने छैनन्। इतिहास हेर्दा यी दुई टोली हालसम्म दुई पटक मात्रै मैत्रीपूर्ण खेल भिडेका छन्। सन् 1987मा अस्ट्रेलियाले पेनल्टी सुटआउटमा जित हात पारेको थियो भने सन् 2010मा इजिप्ट 3-0ले विजयी भएको थियो। तर विश्वकपमा भने यो उनीहरूको पहिलो ऐतिहासिक भेट हो। यो खेलको विजेताले अन्तिम 16मा अर्जेन्टिना वा केप भर्डेसँग प्रतिस्पर्धा गर्नेछ। यसैगरी भोलि बिहान उपाधि दावेदार अर्जेन्टिनाले पहिलो सहभागितामै नकआउट चरण पुगेको केप भर्डेको सामना गर्दैछ। मायामी स्थित हार्ड रक स्टेडियममा खेल नेपाली समयअनुसार बिहान 3:45 बजे सुरु हुनेछ। समूह चरणमा अपराजित रहँदै अघि बढेको अर्जेन्टिना प्रतियोगिताको सबैभन्दा बलियो टोलीमध्ये एक हो। अर्जेन्टिनाले 3 खेल जित्दै उत्कृष्ट प्रदर्शन गरेको छ। उता केप भर्डेले भने आफ्नो बलियो रक्षात्मक प्रदर्शनका कारण पहिलो सहभागितामै सनसनी मचाएको छ। समूह चरणका 3 मध्ये 2 खेलमा उसले क्लिन सिट राखेको थियो। त्यसैगरी अन्तिम पटक अर्जेन्टिना नकआउट चरणमा सन् 2019को कोपा अमेरिकाको सेमिफाइनलमा ब्राजिलसँग पराजित भएको थियो। त्यसयता लियोनल स्कोलोनीको टोलीले सन् 2021 र 2023मा कोपा अमेरिका तथा सन् 2022को विश्वकप जितेको थियो। 39 वर्षका कप्तान लियोनल मेसी उत्कृष्ट लयमा छन्। गोल्डेन बुटको रेसमा शीर्ष स्थानमा रहेका मेसीले अर्जेन्टिनाले गरेको गोल 8 मध्ये 6 गोल गरेका छन्। अर्जेन्टिनाले पछिल्ला 10 खेल लगातार जितेको छ। केप भर्डेले समूह चरणमा स्पेनलाई गोलरहित बराबरीमा रोकेको थियो। सो खेलमा गोलरक्षक भोजिनाको प्रदर्शनले विश्व फुटबलमा सनसनी मचाएको थियो। उरुग्वे विरुद्ध 2-2 तथा साउदी अरेबियासँग गोलरहित बराबरी खेलेको केप भर्डे नकआउट चरणसम्म पुग्दा सबैभन्दा कम गोल गर्ने टोली समेत हो। अर्जेन्टिनाका मेसीसँगै एलेक्सिस म्याक एलिस्टर र रोड्रिगो डेपौल सुरुवाती 11मा फर्किने सम्भावना छ। लाउटारो मार्टिनेज, जुलियन अल्भारेज र एन्डो फर्नान्डेजले निर्णायक चरणमा प्रभाव पार्ने अपेक्षा गरिएको छ। डिफेन्डर क्रिस्टियन रोमेरो चोटमुक्त भएका छन्। उता केप भर्डेका फरवार्ड डेलोन रोचा लाब्रामेन्टाले छनौट चरणमा 4 गोल गरे पनि विश्वकपमा अझै खाता खोल्न सकेका छैनन्। टोलीका अनुभवी खेलाडी रायन मेन्डेस र ग्यारी रोड्रिगेज आक्रमणका मुख्य हतियार हुन्। यो खेलको विजेताले अन्तिम 16मा अस्ट्रेलिया र इजिप्ट बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। राउन्ड अफ 32 को अन्तिम खेलमा भोलि बिहान कोलम्बिया र घाना आम्ने सामने हुनेछन्। कान्सास सिटीमा यो खेल नेपाली समयअनुसार बिहान 7:15 बजे सुरु हुनेछ। कोलम्बिया र घाना बीचको यो पहिलो आधिकारिक भेट हुनेछ। यस खेलको विजेताले क्वार्टर फाइनल प्रवेशका लागि स्विजरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। समूह चरणमा उत्कृष्ट प्रदर्शन गरेको कोलम्बियाले समूह केमा शीर्ष स्थान हासिल गर्दै नकआउट चरणमा स्थान बनाएको हो। उसले 3 खेलबाट 7 अङ्क जोड्दै पोर्चुगललाई समेत पछि पारेको थियो। उसले उज्बेकिस्तानलाई 3-1 र डिआर कङ्गोलाई 1-0ले पराजित गरेको थियो भने पोर्चुगलसँग गोलरहित बराबरी खेलेको थियो। 3 खेलमा मात्रै 1 गोल बेहोरेको कोलम्बिया निकै सन्तुलित देखिन्छ। सन् 2014मा क्वार्टर फाइनलसम्म पुगेको कोलम्बिया 2018मा अन्तिम 16मा सीमित भएको थियो भने 2022को विश्वकपमा छनौट हुन असफल भयो। यता घाना उत्कृष्ट तेस्रो स्थानको टोलीका रूपमा नकआउट चरणमा स्थान बनाएको हो। समूह एलमा इङ्ल्यान्ड र क्रोएसियापछि तेस्रो स्थानमा रहेको घानाले 3 खेलबाट 4 अङ्क जोडेको थियो। घाना विश्वकपमा अपसेट गर्न सक्षम टोलीका रूपमा चिनिन्छ। विशेष गरी इङ्ल्यान्डलाई गोलरहित बराबरीमा रोक्दै सनसनी मचाएको अफ्रिकी टोलीको डिफेन्स निकै बलियो छ। कोलम्बियाको टोलीमा फिटनेस सम्बन्धी कुनै समस्या छैन। घानाको गोलकिपर लरेन्स अटिजिगी समस्यामा रहेकाले बेन्जामिन असारेले पुनः पोस्ट सम्हाल्ने सम्भावना छ। अनुभवी स्ट्राइकर जोर्डन आयुले आक्रमणको नेतृत्व गर्नेछन्। खेलकुद समाचार अहिलेलाई यति।